नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी आएको छु, आमा छोरा आएको छ है भिडियोमा। अनि आज चाहिँ ल कोदो ढिँडो र कुखुरा मासु छ, अनि त्यहाँदेखि अचार छ, मुला छ, अनि ब्रोकाउली मिसाएर पनि बनाएको छ है हामीले। सुरु गरौँ ल।
सुरु गर। ढिँडो।
ढिँडो, कोदो ढिँडो बास्न त राम्रो आएको छ। आज आमाले बनाउनु भएको खाना चाहिँ, तर मैले भिडियो चाहिँ बनाउन भ्याएन साथीहरू होइन। अब भोलिबाट आउँछ फेरि पनि। ल खानु सुरु गर्नु ल। ल फर्स्ट बाइट है मेरो चाहिँ। मिठो भएछ। अप्ठ्यारो भयो र तपाईँलाई?
ठिक्क भयो ल।
अचार पनि हालौँ, कस्तो भएछ टेस्ट गरौँ न। अचार पनि हाल्नु न, अचार हालेर खानु। ल मिठो भएछ साथीहरू, ट्राई गर्नु होला एकचोटि। हाम्रो चाहिँ ब्रोकाउली हुन्छ, अलिकति चिकन मिसाएको अनि फ्राई पनि छ। आमाले चाहिँ फ्राई खानु भएन, मलाई चाहिँ थोरै निकालेर राख्नु भएछ। जस एकदम मिठो छ।
टिमुर हालेको अचार, कोदोको ढिँडो।
अझ चाहिँ ढिँडो अलिकति साह्रो भएछ। हल्का।
भोलि चाहिँ अलिक गिलै बनाउला।
आमासँग चाहिँ पहिलोचोटि होला यसरी सँगै मुकबाङ गरेको, नभए पहिला चाहिँ गरेको छैन होइन। फेरि आमा अलिकति लजाउनुहुन्छ क्या, त्यति बोल्न मान्नुहुन्न। अब चाहिँ म आमालाई भिडियोबाट एकदमै पर्फेक्ट बनाउँछु बोल्नलाई साथीहरू होइन। जस प्र्याक्टिस हुन्छ नि, अब आज बोल्दा भोलि बोल्दा प्र्याक्टिस हुन्छ, अनि चाहिँ सबै ठाउँमा बोल्न सकिन्छ। चाहिने मात्रै बोल्नुहुन्छ, धेरै नै बोल्नुहुन्न। अनि त्यही भएर मैले भिडियोमा नल्याएको क्या आमालाई। अब चाहिँ म ल्याउँछु, रेगुलर ल्याउँछु भिडियोमा, अनि जस बानी हुन्छ नि त।
पुग्छ।
खानु खानु बिस्तारै खानु।
फेरि बुवा चाहिँ धेरै बोल्नुहुन्छ होइन आमा? बुवा चाहिँ बोल्या बोल्यो धेरै बोल्नुहुन्छ।
आमाको साटो बुवाले बोल्नुहुन्छ।
बोल्नुहुन्छ। हामी बुवालाई पनि ल्याउँछौँ भिडियोमा। एकदम मिठो भएछ।
ब्रोकाउली पकाएको कति मिठो भएछ।
मिठो भएछ झन्, ब्रोकाउली चिकन मिसाएको दामी भएछ। र अलिकति बढी पाकिएछ, केही छैन, तर मिठो भएछ। खाना पनि थप्नु नि थोरै।
पुग्छ।
लिएर आऊँ खानामा। हुन त फेरि धेरै पनि खानु हुँदैन, धेरै खाए मल थोरै खाए बल भन्छ नि साथी हो। आफ्नो ओजन अनुसारको मात्रै भोजन गर्नुपर्छ है, धेरै खायो भने त अपच हुन्छ, पच्दैन, गर्मी सुरु हुन लागिसक्यो, फेरि हस्पिटलको बेडमा होला, धेरै खानु हुँदैन। अहिले एकछिन फेरि खाजा खाने नि त। आज ढिँडो दाइले कति सानो सानो घाँस हालेको भन्नु होला, अलिकति मलाई चाहिँ अलिकति सन्चो छैन क्या, त्यो भएर सानो सानो घाँस हालिरहेको छु। मिठो।
लु छोरा भन्दा आमै फर्स्ट भयो।
आमा छिटो सकाउनु भयो, मैले सकाउँथेँ अरू बेला, तर आज मलाई गाह्रो भएर मात्रै हो। थप्नु खाना थोरै लिएर आउनु जानु, खाना हाल्नु थपेर खानु।
पुग्यो।
मलाई पनि तरकारी बढी भएको छ त। सबै कुरा मिठो भएछ साथीहरू है, आमाले बनाउनु भएको सबै। आज मैले केही पनि बनाएन। अब सधैँ ढिँडो मात्रै भयो होइन, जो सब नयाँ कुराहरू खान अब ट्राई गर्दैछु। राम्रो त आफ्नै अब नेपालकै अब अर्ग्यानिक ढिँडै राम्रो हो होइन, तैपनि ढिँडो मात्र हेर्दा हेर्दा तपाईँहरूले पनि वाक्कै लागिसक्यो होला। जे सब नयाँ नयाँ केही कन्टेन्टहरू दिउँ भनेको सोचिरहेको छु, सायद अब आउँछ पनि होला छिटै नै। खानु न।
पुग्यो।
ल अब सक्यो भने अब खाना थप्नु थप्नु,
खाना पुग्यो,
मलाई नै ओभर भइसक्यो आज साथीहरू।
टन्नै भइसक्यो।
ल त्यही नै। अनि हाम्रो भिडियो हेर्नु भने सबैजनाले के भन्न चाहनुहुन्छ, केही भन्दैन आमा?
खै हामीलाई अब हेरिदिनुपर्छ राम्रो।
हामीलाई माया गरिदिनु होला। अनि अब चाहिँ हाम्रो भ्लग पनि आउँछ साथीहरू, भ्लग पनि हेर्नु होला होइन। मैले आजकल चाहिँ भ्लग पनि बनाउनु थालेको छु, मुकबाङ मात्र बढी भयो नि त। अनि त्यही भएर जो सब हामीलाई हेर्नुहुने माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसै गरी माया गरिदिनु होला, यसै गरी साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो। आमा पनि केही भन्दिनँ, त्यस्तै भन्नु न।
आमालाई लाज पो लाग्छ।
त्यही त अब बानी गर्नुपर्छ क्या, केही पनि हुँदैन।
हामीलाई सबैले माया गरेर दिनु भनेको। झन् नातिले के पो भन्छ
गेन्जीले
गेन्जीले।
मासु खानु न।
पुग्यो मलाई त।
आमा लजाउनु भएको जस्तो छ आज क्यामेरा अगाडि। लजाउनु हुन्न, सबै हाम्रै फ्यामिलीहरू त हो नि, सबैजना फ्यामिली नै हो, लजाउनु हुँदैन।
फर्स्टमा भएर
फर्स्ट टाइम भएर
बोल्दा बोल्दा बानी हुन्छ।
आमाले यही अब भिडियो बनाउँदा बनाउँदै म पर्फेक्ट बनाउँछु साथीहरू, अब बोल्नुको लागि है। ल त्यही नै हो। जस्तो आज खानेकुरा पनि एकदम मिठो भएको थियो। आमालाई धेरै धेरै धन्यवाद होइन खानको लागि। अनि अब चाहिँ हामी बिदा हुन चाहन्छ हामी आमा छोरा। Bye Bye.
by.